यस सरकारलाई त लाज हुनुपर्ने, लाज। हिजो मधेसतिर गएर भाषण गर्दै गरे सुन्यो, मधेसी जनतालाई अधिकार सम्पन्न बनाउनका लागि संविधान संशोधन गर्न हामीलाई भोट दिनुहोस् भनेर। संविधान संशोधन के गर्ने, कसका लागि गर्ने? मधेसी जनताका लागि हो कि होइन? मधेसी जनताका लागि के उताबाट आउनेहरूलाई खुरुखुरु नागरिकता दिएर तुरुन्त राष्ट्रपति बनाउन प्रधानमन्त्री बनाउन, त्यसका लागि। नेपालमा जन्मिएका छैनन् र उतैबाट ल्याउनु पर्यो तपाईँले साप्टी, त्यसका लागि संविधान संशोधन। मधेसमा गएर बोर्डर वारिपट्टि उहाँले भाषण गर्नुभयो प्रधानमन्त्रीले, पारिपट्टि 3 महिनामा उठाइ नसकिने गरी लाइन छ ट्रकहरूको, ट्याङ्करहरूको, त्यो खोल्ने कुरा गर्नुहुन्न उहाँ। संविधान संशोधन गर्नुहुन्छ कि पहिले त्यो ट्याङ्करको लाइन खोल्नुहोस् न, त्यहाँ ट्रकको खोल्नुहोस् न। दैनिक हजारौँ रुपियाँ तिरेर ट्रक यता आउन पाएको छैन, उभिएको पैसा तिरेको छ हजारौँ, 3-4 हजार रुपियाँ उभिएको तिर्नुपर्छ त्यहाँ। कति दिनदेखि, 15 दिनदेखि, महिनौ दिनदेखि ट्रकहरू उभिएका छन्, ट्याङ्कर उभिएका छन्। कमसे कम त्यति खोलाउनु पर्दैन। अनि एमालेको राष्ट्रियता भएन अरे, भारतसँगको सम्बन्ध बिगारेको, सम्बन्ध सपारेको हेर्नुहोस् त बोर्डरमा गएर। रक्सौलबाट तपाईँ मोटरसाइकलमा 2 घन्टा उता जानुभयो भने नेपाल आउन लाइनमा बसेका ट्रक देख्नुहुन्छ, ट्याङ्कर देख्नुहुन्छ, त्यो खुल्या छैन। सम्बन्ध एमाले बिगार्यो। एमाले सरकार बनाएपछि 7 दिनभित्र त्यस्ता बाटो साटो सब क्लियर गराइसक्छ। कुरा गर्छ भारत सरकारसँग, कुरा गर्ने आँट गर्छ क्या, कमसेकम यो सरकार हो भन्ने थाहा पाउँछ। उहाँहरूलाई भारतसँग एक शब्द बोल्नु पर्यो भने 4 पल्ट चस्मा मिलाउनुपर्छ, 5 पल्ट दौरा तान्नुपर्छ। उहाँहरू गर्न सक्नुहुन्छ कुरा, भन्न सक्नुहुन्न, नत्र भने भन्ने मात्रै हो भने त्यो लाइन कमसेकम खुल्थ्यो, सक्नुहुन्न। राजदूतसँग भन्ने हिम्मत छ उहाँहरूको, त्यति पनि छैन कठैहरू।